भिडियोहरू पोस्ट गर्न र हेर्न पाइने सामाजिक सञ्जाल युट्युब विश्वभर लोकप्रिय छ। नेपालमा त सबैभन्दा बढी हेरिने साइटमा यसले पहिलो स्थान नै ओगटेको छ। बच्चादेखि वृद्धसम्मले हेर्ने युट्युबमा पछिल्लो समय अश्लील सामग्रीहरू भरमार अपलोड हुन थालेका छन्। त्यसो त युट्युबमा यौनजन्य सामग्रीहरूका लागि कडा नियम छ, फेरि पनि कसरी पोर्न भिडियोले भरियो त युट्युब? खासमा गुगलको त्रुटिले यो सबै भइरहेको छ। जब युट्युबमा कसैले भिडियो अपलोड गर्छ, गुगलको होस्टिङ सर्भिसले त्यसलाई कनेक्टेड आईडी सफ्टवेयरबाट स्क्यान गर्छ। उक्त भिडियोलाई कपिराइट मेटेरियलबाट पनि जाँचेर हेरिन्छ। यस प्रक्रिया त्यस्तो सामग्रीलाई हटाइन्छ जसले वेबसाइटको यौन विरुद्धको कडा नियमलाई पालना गरेका हुँदैनन्। यो पुरा प्रक्रिया त्यति बेला चल्छ जब भिडियोलाई सार्वजनिक रूपमा पब्लिस गरिन्छ। जब भिडियोलाई पब्लिक भ्युइङको लागि अपलोड गरिँदैन त्यति बेला वेबसाइटका लागि चोर ढोका बन्न जान्छ। यस प्रकारले जे अपलोड गरिए पनि त्यसलाई फिल्टर गर्न सकिन्न। यसरी अपलोड गरिएका भिडियो युट्युबमा सर्च गर्दा भेटिँदैन, तर यसलाई अन्य वेबसाइटमा युट्युबमा प्लेयरको मद्दतले एम्बेड गरिन्छ। यहाँ ती भिडियो जसले पनि हेर्न सक्छन्। अंग्रेजी वेबसाइट डेली स्टारको समाचार अनुसार अश्लील सामग्री बनाउने क्यालिफोर्नियाको कम्पनी ड्रीमरुम प्रोडक्सनले भनेको छ, हाम्रो सामग्री डाउनलोड गरेर युट्युबमा हाल्ने गरिएको छ। हामीले यस बारेमा युट्युबलाई जानकारी गराएका पनि छौं, तर उनीहरूले जवाब दिएका छैनन्। अश्लील सामग्रीको अलावा फिल्म लगायत अन्य पाइरेट गरिएका सामग्री पनि यही तरिकाबाट अपलोड भइरहेका छन्। त्यसो त युट्युबले बेला बेलामा यस्ता भिडियोहरू हटाउने गर्छ, तर त्यस बेला मात्रै हटाउँछ जब कसैले उजुरी गरेको हुन्छ।